कोरिया जान ठिक अथवा नेपालमै सरकारी जागिर खान ठिक, हिजो सामाजिक सञ्जालमा एकदम तातेको विषय थियो। आज म यो भिडियोमा त्यही विषयमा आधारित रहेर चर्चा गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तर धारणा चाहिँ आफ्नोमा गराउनु होला है। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर साथ चाहिँ जरुर दिनुहोला। ल आउनुहोस्, ढिला नगरी चर्चा गरौँ। त्यो बहस के थियो सामाजिक सञ्जालमा? एकजना हाम्रो नेपाली भाइ भनौँ, नेपालमा शिक्षक जागिर थायी रूपमा निकालेर खाँदै गरेको र कोरियाको पनि भाषा दिएर अब कोरियाको लागि इस्यु भइसकेको सेयर गर्दै कुन ठिक भनेर चाहिँ सेयर गरेको टिकटक तथा फेसबुकमा मैले पनि देखेँ, तपाईँहरूले पनि देख्नुभयो होला। अब त्यहाँ विभिन्न चर्चा आआफ्नो धारणा थियो, कसैले कोरिया आउनु ठिक, कसैले नेपालमा खान ठिक, त्यो आफ्नो भोगाइको कुरो हो। तपाईँले सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के हो त भन्दा कोरियाको काम। कोरियामा नर्मल त हामी काम गर्न आउने भनेकै लेबर काम, फुल्ली लेबर काममा पनि फोहोरी, अलि खतरा खालका र गाह्रो खालका काम कोरियाले विदेशबाट ल्याउने गर्छ, त नेपाल लगायतका अरू देशबाट ल्याउने गर्छ। कोरियामा अब तपाईँले बुझ्न पर्ने कस्तो कम्पनीले ल्याउँछ भन्दा साना तथा मझौला कम्पनीले कोरियामा कामदार नपाएको अवस्थामा विदेशबाट ल्याउने प्रावधान हो। अब कस्तो होला कम्पनीहरू तपाईँ आफैहरू अनुमान गर्नुहोस्। नेपालको त तपाईँहरूलाई अब भनिराख्न परेन, सरकारी जागिर विशेष गरेर शिक्षक जागिर भनेको त 6-7 घन्टा यसो गएर उभिएर पैसा आउने हो। अब पैसा फेरि तपाईँहरूले सोच्नुहोला कोरियामा त्यति धेरै छ, नेपालमा थोरै छ। हो, नेपालमा थोरै छ, किनभने कुनै पनि देशले तलब दिने भनेको त्यो देशको खर्च मेन्टेन नै हुने खालको त्यो देशले स्यालेरी निर्धारण गर्छ। त्यो तपाईँहरूलाई थाहा होला अथवा गुगलतिर हेऱ्यो भने पनि थाहा हुन्छ। नर्मल त्यहाँ खर्च अनि इन्फ्लेसनलाई मध्यनजर गरेर स्यालेरी दिने हो। हाम्रो देशमा जिउन सक्ने स्यालेरी हाम्रो सरकारले दिने हो नेपालमा। कोरियामा नर्मल जिउन सक्ने स्यालेरी कोरियाको सरकारले दिने हो। तर यहाँ चाहिँ बढी बज्नु कारण के हो भन्दाखेरि हामी कम खर्च गर्छौँ, हामी परिवारका लागि अरू सबै बचाएर नेपाल पठाउँछौँ, त्यो भएको भएर यहाँ बच्ने हो। तर यहीँको लाइफ स्ट्यान्डर्ड अनुसार स्यालेरी दिने भएको भएर हाम्रो लागि धेरै हो, धेरै हुन पनि पर्यो, किनभने हामी स्वदेश छोडेर विदेश आएका हुन्छौँ। अब तपाईँहरूले स्यालेरी पनि बुझ्नुभयो, कस्ता कम्पनीले पनि ल्याउँछ बुझ्नुभयो भने अब तपाईँहरूले बुझ्न पर्ने भनेको हेल्थको कुरो। तपाईँ अब कतिको स्ट्रङ हुनुहुन्छ तपाईँ आफूलाई थाहा हुने हो, किनकि विदेश हो, विदेश नै डेभलप कन्ट्री हो। हामी चाहिँ एकदम न्यून टेक्नोलोजीमा छौँ, यो हाई टेक्नोलोजीमा दुःख कठिन हुन्छ। भाषा त नर्मल पढेर आउनुहुन्छ, त्यो समस्या भएन। अब तपाईँ आफ्नो हेल्थ एकदम स्वास्थ्यमा गडबडी भइरहेको छ भने तपाईँहरूलाई गाह्रो होला काम गर्न, किन उपचार गर्नु पर्यो कि मानसिक टेन्सन। अब तपाईँहरूको अरू नर्मल हेल्थ त तपाईँको मेडिकलबाट चेक गर्दा पनि थाहा भयो। अब मेन विचार गर्नुपर्ने भनेको मेन्टल हेल्थ, यो मेडिकलबाट देखिन्न। मेन्टल हेल्थ भनेको तपाईँहरूको एकदम यो डिप्रेसन भनौँ न, नेपालमा एकदम तनाव हुने खालको त्यस्तो छ भने गाह्रो, एकदम गाह्रो हुन्छ। यहाँ आएर कतिपय फर्केको स्थिति छ कोरियामा भने कतिपय यहीँ सुसाइड गर्ने र विभिन्न खालको समस्या झेल्ने गरेको हामीले न्युजमा पनि देख्छौँ र भोगिआएकोलाई पनि बुझ्दा हुन्छ। अब तपाईँको मेन्टल हेल्थ छ भने कोरियामा गाह्रो हुन्छ। तपाईँको पारिवारिक समस्या एकदम झमेला छ, तपाईँको व्यवस्थापन छैन भने त्यो पनि गाह्रो हुन्छ, जसले गर्दा डिप्रेसन, एन्जाइटी के हुँदै मृत्युसम्म जानुपर्ने धेरैको समस्या यो छ। र नेपालमा स्यालेरी कम भए पनि प्रेस्टिजको जागिर हो सरकारी जागिर भनेको। यहाँ स्यालेरी बढी भए पनि लेबर जागिर हो, आफै तुलना गर्नुहोस्। अब अनि तपाईँ विदेशमा भएको सकभर कोरियामै भएको तपाईँको आफन्त जसले झुट बोल्दैन त्योसँग सोध्नुहोस् कोरियामा कतिको गाह्रो छ, अनि धारणा गराउनुहोस्। तपाईँहरूले लैलैको आधारमै नेपालको राम्रो छोड्ने अथवा सरकारी जागिर छोड्ने, यहाँ आएर भोलि फर्किन पर्यो भने अर्को पछुतो पनि हुनसक्छ। तपाईँ आफू स्ट्रङ हुन पर्यो, तपाईँको आफ्नो समस्या घरायसी समस्या हुन भएन र मानसिक समस्या तनाव तपाईँको छैन भने कोरियामा पनि ठिकै छ। र सर्ट टाइमलाई कमाउन कोरिया ठिक छ भने लङ टाइम र लाइफको लागि नेपाल ठिक छ। मैले यस्तै सल्लाह अरू मेरो आफन्तहरूलाई नि दिइराखेको छु। मेरै सल्लाहले लगभग दुई तिनजना चाहिँ नेपालको सरकारी जागिर नछोडेर नेपालमै गर्दै हुनुहुन्छ। धारणा चाहिँ तपाईँ आफ्नो गराउनुहोला। अरू बाँकी केही बुझ्न पर्ने छ भने तल कमेन्टमा लेख्नुहोला। यस्तै भिडियो म फेरि लिएर आउनेछु। अहिलेलाई बिदा भए। ओके, नमस्ते।